ड्युटी मम्मीले दिएको जागिर खाँदैछु म चाहिँ यहाँ टक्क लाएर। बिहाको बाख्रा एकछिन हेरेर आइज, कुरेर आइज, हावा लगाइरह भनेको भएर म चाहिँ टक्क एकछिन कुर्छु अनि त्यसपछि जान्छु। आज चाहिँ बङ्स हान्नुपर्ने हुन्छ, बङ्गुरको मासुसँग खाना हान्नुपर्ने हुन्छ, बवाल पारामा खतरा मजा हुनेवाला छ आज। हेलो साथीहरू, के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। तपाईँहरूको माझ फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ ट्याक्क लाएर तपाईँहरूलाई स्वागत छ निरज भ्लगमा। आज चाहिँ म उता पानीको काममा जाने भनेको अस्ति गएको थिएँ पनि, त्यो भिडियो हेर्नु थियो नि तपाईँहरूले। अस्ति त्यो पानीको अस्ति लाइन डोरो मात्र खनियो, आज चाहिँ पाइप हालेर पुर्ने भन्ने कुरो थियो। म चाहिँ जान भ्याइनँ, आज स्याङ्जातिर गएर आएको, मम्मीलाई लिएर स्याङ्जा गएर आएको, अनि त्यतै भुलियो। आज उता जान चाहिँ भ्याइएन, अब घरै बस्ने हो। केटाहरू गइरह, अब बल्ल पुग्यो अरे, काम सुरु गर्दै अरे। अब बल्ल पुग्यो, अब जम्मा हुन पऱ्यो त्यत्र 60, 70, 80जना जम्मा हुन पऱ्यो, अनि काम गर्न पऱ्यो। केटाहरूलाई फोन गरेको, भर्खरै फोन गरेको थिएँ मैले, केटाहरू चाहिँ भर्खरै पुग्यो अरे, काम सुरु भएन अरे, आइज त अनि आइज भन्दै थियो। अब फेरि घर यता बाख्रा कुखुरा नि हेर्नु पऱ्यो नि त, त्यही भएर अनि मम्मी र बहिनी स्याङ्जा, म चाहिँ घर आइसकेँ। त्यही भएर म अब घर बसेर घरतिरै हेर्नुपर्ने हुन्छ साथीहरू। अब म दिनभरि के कसो गर्छु तपाईँहरूले हेर्नु होला। अब घाँस सास काट्ने यहाँ उहाँ यताउता, पानी पर्न पनि सक्छ। दिनचर्या अब खत्तम चलिरहेको। हिजो डेन्जर हावाहुरी चलेर देख्नु होला तपाईँहरूले कस्तो भइरहेको थियो। अब आज पनि त्यही त होला छाँट भन्ने कुरो। अब खानासाना खाएको छैन, अब खानासाना खानुपर्ने हुन्छ। भोक लागिरह, मिठो भोक लागिरह यार, के भइरहेको यस्तो। हुन त 11-12 बज्न लागिसक्यो, अनि भोक लागिहाल्छ नि यार, बिहानदेखि केही नखाइकन लहर लहर हिँडिरह, अनि कहाँ त्यस्तै। ठिक छ, ल आजको मौसम हेर्नु नि त तपाईँहरू के कस्तो। आजको मौसम चाहिँ जे होस् राम्रो राम्रै छ, पानी चाहिँ पर्दैन कि भन्ने कुरा हो, तर एकछिनपछि अँधेरिएर पानी पर्दै हाल्न सक्छ कि, पानीको भर छैन साथीहरू, गाह्रो छ। अब म चाहिँ खानेकुरा के के छ भनेर हेर्दैछु। खानेकुरा हेर्न पऱ्यो ट्याक्क के छ, भात दाल तिहुन तरकारी के के छ सब हानिदिने हो। यो त दाल होला पक्कै, यो दाल हो, मुसुराको दाल होला पक्कै पनि। अब यो ट्याक्क लाएर म चाहिँ खानासाना हानिदिनु पर्ने हुन्छ, ट्याक्क लाएर मिठो पारामा। लाइट अफ गरिदिनु पर्यो। खानासाना हानेर अनि त्यसपछि रेस्ट गरेर अनि घाँस काट्न जानुपर्ने हुन्छ, बाख्रा कुखुरालाई हेर्नुपर्ने हुन्छ। गाह्रो छ यार साथीहरू, गाउँले जीवन रमाइलो छ नि त पारा। ल साथीहरू, म अब ट्याप लाएर खाना हानिदिनु पर्ने हुन्छ। ट्याक्क डेन्जर भोक लागिरह, अब च्याप्प लाएर तताएर ट्याक्क लाएर खाना चाहिँ म हानिदिनु लागेको। च्याप्प अब खाइदिइहाल्नु पर्ने हुन्छ कि, भोक धेरै बेरसम्म भोक खप्ने होइन कि खाइदिइहाल्ने, भोक लागेपछि खाइदिइहाल्ने हो कि। म खानासाना खाएर बाख्रालाई गुँडोसुँडो दिएर टक्क लाएर युनिफर्म घाँस काट्न जाने युनिफर्म लाएर घाँस काट्न जानु लागिरहेको। ट्याक्क ट्याक्क अब जाने हो, माथितिर जाने हो, ठुलो चौरतिर गइदियो, यता यता जे जे पाउँछ त्यही काटिदिने ल्याएर आइदिने हो। साथीहरू, म चाहिँ घाँस सास काटेर आइसकेँ, पसिना पसिना भयो। अब हल्का फुल्का काम सकियो, केटाहरूले काम गर्दै रहेछन्, फोन गरेको, फेरि फोन गरेको थिएँ मैले। अब चाहिँ काम गर्न लाखौँ भन्दै थियो, ठिक छ, अब केटाहरूले काम गरिरहन्, म नि यता आफ्नो काम गरिरहन्छु। अब चाहिँ फ्रेस भएर बस्नुपर्ने हुन्छ। फेरि घाँस काटेर त ल्याइयो नि त, अब घाँस काट्न फेरि कतिखेर जाने हो क्या हो थाहा छैन, कतिखेर जानुपर्ने हुन्छ थाहा छैन, जान्छु क्या छु पनि थाहा छैन। अब चाहिँ रेस्ट हान्ने हो, बिन्दास मोबाइल हेर्दै बस्दिन्छु म चिलमा। यो फ्रेस भएर बसेको। अब फेरि दिन त राम्रै छन् जे होस्, अहिलेसम्म, अघिसम्म राम्रै थियो, अहिले पनि राम्रै छन्। त्यतातिर अँधेरियो, पानी पऱ्यो भने सकियो। अब चाहिँ चिलमा बस्दिनु पर्ने हुन्छ, घाँस सास ल्याएर बसियो। केटाहरू नि छिटै आउँछन् अरे, छिटै आउँछन्। अब आज पानी पऱ्यो भने यो भ्लग यतै हामी भोलिपल्ट भेटिन्छ, अनि यही गेटअपमा भोलिपल्टतिर, भोलितिर भेटिन्छ। आज बेलुका पानी सानी आयो भने केटाहरूसँग नि भेटिन्न, अनि भोलि भेटिन्छ। त्यसो भए हामी आज पानी पर्ला जस्तो छ, अब हेरौँ, let's see के हुन्छ कसो हुन्छ, हेर्दै जाऊँ न त है। गुड मर्निङ साथीहरू, गुड मर्निङ। हिजो चाहिँ अब हामी केटाहरू भेट भइएन, अनि केटाहरू चाहिँ 3 बजीतिर आएको थियो, 3 बजीतिर अनि पानी सानी परिदियो, त्यसपछि केटाहरूसँग भेटिएन। अनि 3:30 बजीतिर केटाहरू झरिरहेको थिए, अनि तिनीहरू आएर घरतिर बसे, म नि घरै बसेँ, केटाहरू आएर फ्रेस भएर घरतिर बसेँ। बेलुका 5-6 बजीतिर पानी चाहिँ बिच भएको थियो, तर म चाहिँ हिजो हल्का बिजी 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 भइदिएको कि अब। हिजो चाहिँ माथि केटाहरूसित भेट्न चाहिँ गइएन, माथितिर पनि गइएन। अब आज चाहिँ आजको गुड मर्निङ सुरु भइसक्यो साथीहरू, फेरि पुनः ब्याक भएर आइसक्यो साथीहरू। म अब केटाहरूलाई बिस्तारै बिस्तारै अब के के हुन्छ कसो हुन्छ तपाईँहरू हेर्दै जानु। दिनचर्या जे होस् गाउँतिर मलाई रमाइलो लागिरहेछ, तर भन्ने कुरा हो, तर भन्ने कुरा त्यस्तै हो, रमाइलो गराउने हो, आफूले रमाइलो गरेर बस्ने हो, अरूको कुरो बाल छैन, आफू खुसी हुने हो। बाबाआमालाई खुसी राख्नुपर्छ साथीहरू, तर कसरी भन्ने कुरा हो, त्यो बिस्तारै बिस्तारै भइहाल्छ नि त होइन, के छ र एकैचोटि हुनेवाला नि होइन। त्यही भएर आत्तिनु चाहिँ हुन्न साथीहरू, दुःखमा आत्तिने सुखमा मात्तिने गर्नु पनि भएन कि।
त्यही भएर सोच विचार गरेर ट्याक्क लाएर दिमाग लाएर काम गर्नुपर्ने हुन्छ। आजको दिन फेरि सुरु भइसक्यो साथीहरू, हाम्रो दिनचर्या सुरु भइसकेको छ साथीहरू। जिमतिर जाम कि भन्ने सोचिरहेको हो मैले, जिम गइदिउँ कि क्या हो म, जिम सिम गएर पावर सबलाई बवाल बनाइदिउँ कि क्या हो, होइन कि खेल्ने हो क्या हो, खेल्ने हो हो हो। यो ऱ्याप हानिदिउँ कि के हो, ऱ्याप हानिदिउँ कि के हो मैले। आजको दिनचर्या सुरु भयो अहिले, बस्दा बसिरहेको म तिमीलाई सम्झेर, तिमीले सम्झिदिनौ किन यस्तो भइरहेको होला। औ यो जस्ट ट्राई हो साथीहरू, रमाइलो गर्नको लागि हाँस्दिनु नि तपाईँहरू, यो सुनेर हाँस्दिनु न के छ र। आजको दिन पनि यत्तिकै बस्दा बस्दा पानी आएर भेजा भइदियो साथीहरू। आज पनि त्यस्तै भयो, आज अनि अब झुर भइसक्यो दिन, पानी पऱ्यो हेर्नु न, हावा चलेर डेन्जर हावाभरि चलिरह, केराको बोटै उक्काएर लान्छ कि जस्तो भइरह। म चाहिँ ट्याक्क चाहिँ यहाँ गोठो छु, गोठो चाहिँ हाम्रो सेती आज ब्याइछिन्, दुईवटा छोरी पाइछिन्, सुत्केरी भएर बसेछिन् जाडोमा हेर्छिन्। के खान्छौ बाबु? म चाहिँ यहाँ ओन्ली फर ड्युटी, मम्मीले दिएको जागिर खाँदैछु म चाहिँ यहाँ टक्क लाएर। बिहाको बाख्रा एकछिन हेरेर आइज, कुरेर आइज, हावा लगाइरह भनेको भएर म चाहिँ टक्क एकछिन कुर्छु अनि त्यसपछि जान्छु। आज चाहिँ बङ्स हान्नुपर्ने हुन्छ, बङ्गुरको मासुसँग खाना हान्नुपर्ने हुन्छ, बवाल पारामा खतरा मजा हुनेवाला छ आज। मम्मीले खाना बनाउन लगाइसक्नु भएको छ, म चाहिँ एकछिन यता बसेर फेरि उता अगाडि जान्छु। अहिलेसम्म चाहिँ यहाँ ठिकै छन् बाख्राहरू, कुनै भित्र छन् कुनै भित्र छन्, यो ब्यागलाई बाहिर राखिदिएको, अहिलेसम्म ठिकै छ। अब त्यसपछि एकछिनपछि म उता जान्छु, उता गएर अगाडितिरको सिन हेरौँ, पानी के कस्तो परिरहेको, कतिको पारामा पानी आइरहेको छ भन्ने बित्तिकै पानी आउँछ कि। अब अहिलेको अवस्थै त्यस्तै हो कि बोल्न हुन्न कि, बोलेपछि पानी आइसक्यो भन्ने जाने हुन्छ कि। अब टक्क लाएर प्लास्टिक गरेर हिँड्नु पऱ्यो यार, बर्खा लागिसक्यो साथीहरू यार, प्लास्टिक गरेर हिँड्ने दिन आइसक्यो फेरि पनि। वैशाख जेठ, अब जेठको लास्टतिरबाट त धान रोप्नु सुरु भइसक्छ, अब मकै सकै सब काटेर धान रोप्नु सुरु भइसक्छ। बर्खामा नि खतरा रमाइलो गर्नुपर्छ साथीहरू, दामी बवाल पारामा खतरा गर्ने। बर्खा लाग्यो है साथीहरू, बर्खा लाग्यो। अब म अगाडि जानुपर्ने हुन्छ, तर मोबाइल भिज्छ यार, भेजा हुन्छ। पानी फेरि दर्किसकेको छ, म यहाँ भिज्न पनि सक्छु कि, अब फेरि मोबाइल पनि भिज्न सक्छ ट्याक्क लाएर। यस्तो पारामा बवाल पारामा पानी परिदिरह, मिठो हावाहुरी चलिरहेछ। ओए ल साथीहरू, हाम्रो राजा बङ्गुरको मासु पाक्दैछ, हाम्रो मम्मीले मिठो पारामा पकाउँदै हुनुहुन्छ ट्याक्क लाएर।
मसला हाल्नु छैन।
मसला हाल्ने जाने नि बिस्तारै बिस्तारै, बल्ल रसिलो हुन्छ। अनि
भोलि जाला नि बङ्गुर लिन।
कसको?
दाइले।
ए अँ जाने हो, सुशील र म जानु होला।
पठाइदिनु हुन्छ त।
मैले चाहिँ साथीहरू भिज्दै र क्यार्दै भए पनि बिहाको बाख्रालाई अलिकति मिठो पारामा खाना दिनुपर्ने हुन्छ। चामल भिजाएर राख्नु रहेछ मम्मीले, त्यो चाहिँ ट्याक्क लाएर अब उनलाई दिनुपर्ने हुन्छ हाम्रो सोल्टीलाई। हुँ हुँ गरिरह। ल खाउली बाबु खाउली अब। ल यो चाहिँ ट्याक्क लाएर हाम्रो पुकुलीलाई, लौ बाबु खाऊ, आम्मा गर खान्छ मजाले। एउटा खैरी एउटा सेतिबी, ऊ मस्त सुतिरहेको त। आमामा यो त उठ्यो, त्यसो भनेको त उठ्यो त सोल्टी त। यता फेरि हाम्रो सोल्टीहरू भने यस्तो हाम्रो बाख्रा फार्म, भीमबहादुर बाख्रा फार्म, पितृ भीमबहादुर बाख्रा फार्म हो हाम्रो चाहिँ। ल अघि चाहिँ मम्मीले र मैले यो डेन्जर दुःख तरिकाले लाग्यो यहाँ, हावा यस्तो उडाइदियो भयो कि, यस्तो हावा लाएर यहाँ त यस्तो भेजा बनाइदिएर यार साथी यार। त पानी फेरि उताबाट छड्के छड्के परिदियो भने त भेजा बनाउँछ कि यहाँ त, गाह्रो छ। यो डाँडाको टुप्पामा घर हुनु नि लास्ट बेफाइदा हो यार। हावा लाउँछ जतिखेर नि हावा लाउँछ, यताबाट नि पानी छिर्छ उताबाट नि पानी छिर्छ, चारैतिरबाट पानी छिर्दिने यार। हावा यस्तो नमिठो हावा लाउँछ नि। ओइ बाबु पोख्लास् है, नपोखिकन खा, नात्तिकन खाइ। बिस्तारै यसले खान्छ अनि त्यसपछि म भाँडासाँडा लिएर जान्छु। मासु देख्नु हो भने कस्तो मिठो पारामा, दामी पारामा, बवाल पारामा मासु पाकिरहेको छ हाम्रो घर ट्याक्क लाएर। अब के गर्ने, अब पानी परेछ, पानी परिसक्यो, 4:30 बजे नै अब पकाउनु सुरु गर्नुपर्ने हुन्छ। ठिक छ, अब पकाउनु हुन्छ, बिस्तारै बिस्तारै खाइदिने हो, च्याप्पा खाने अनि सुतिहाल्ने हो। झरी लगाएपछि त के गर्ने त, झरी लगाएपछि माथितिर जाने कुरो पनि भएन, डुल्ने कुरो पनि भएन, केटाहरूसँग भेट्ने कुरो पनि भएन। अब बाख्रा हेर्ने, बस्ने, बाख्रा हेर्ने, बस्ने, खाने, सुत्ने। साथीहरू, हिजो चाहिँ पानी परेर भेजा भएर अनि सन्देश भाइलाई छोड्न गएको थिएँ। सन्देश भाइलाई छोड्न गएर आइयो, अनि आएको, अनि डेन्जर पानी पऱ्यो। पानी परेर हिजो चाहिँ अनि त्यति राम्रोसँग भिडियो बनाउनु पनि पाइएन कि। अनि खानासाना खाइयो, खानासाना खाएर सुत्यो, त्यसपछि सकियो। अनि thanks for watching this video साथीहरू। यो भिडियो यहाँसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा धन्यवाद। अर्को पनि भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। ट्याक्क लाएर सब्सक्राइब चाहिँ गर्नु होला है। Bye bye.